Hello, hi everyone, welcome back and Radhe Radhe सबैलाई। आज बिहान बिहानै मसँग एउटा प्र्याङ्क भयो। प्र्याङ्क के भयो? प्र्याङ्क भन्दाखेरि यो ग्यास छ नि चुलो, यसको आगो चाहिँ एकदम त्यो फ्लेम थियो नि एकदम मिठो, एकदम कम कम भइरहेको थियो कि 4-5 दिन भयो। किन भइरहेको, किन भइरहेको, सायद चुलोमा यो पाइपहरूमा कुनै लिकेज भयो अथवा कुनै ब्लकेज भयो कि जस्तो लागेको थियो मलाई। र बाहिरबाट रेगुलेटर नै अफ रहेछ क्या, हाफ अफ। प्र्याङ्क नै भयो, हाफ अफ भयो। अनि अस्ति भर्खर मैले फेरेको एक हप्ता भयो सिलिन्डर चेन्ज गरेको, त्यसपछि हाफ अफ रहेछ रेगुलेटर, मलाई चाहिँ थाहा भएन। मैले अनै होला भन्ने सोचेँ, किनभने यो चाहिँ मेरो लापरवाही हो, इरेस्पोन्सिबल काम भयो, मबाट गल्ती भयो। अनि आज पुरै अफै भयो। अब ग्यास दाल पकाउँदा पकाउँदै अनि एक्कासी यति छिटो ग्यास नसिद्धिनु पर्ने एक हप्तामै भनेर बाहिर चेक गर्न गएको त रेगुलेटर हाफ अफ, हाफ अफमा पनि लगभग आज खाना पाकिरहेको थियो 3-4 दिनदेखि। मलाई आफूलाई हाँसो लाग्यो कि यस्तो यो कसरी भयो मबाट भनेर। कहिलेकाहीँ हुन्छ नि घर गृहस्थी यो काममा सानो सानो मिस्टेकहरू भइहाल्छ। एनिवेज, दसैँपछिको ब्याक टु ब्याक दिनहरू कसरी गइरहेको छ, ब्याक टु वर्क सबै भइसक्नुभयो होला, तर पनि सँगसँगै आउँदै गरेको छ तिहार, दिवाली, एकदम रमाइलो चाडबाडहरू सबै रमाइलो लाग्छ मलाई। स्पेसली दिवाली, तिहार, भैली खेल्छौँ हामीहरू 3-4 दिनदेखि अगाडि नै। बजारमा रमझम हुन्छ, तिहार भैलो सुनिन्छ है, कति मजा आउँछ। अब एक दुई दिनपछि लगत्तै फेरि तिहारको तयारीमा जुट्नुपर्छ हामीहरू सबै लेडिजहरू। दसैँलाई बिदा गरे लगत्तै तिहारलाई welcome गर्नको लागि सबैजना तयारी गरिराख्नुभयो होला। पहिला त दसैँलाई बिदाई गर्नु पर्यो, मतलब घरको सरसफाइ, दिवालीमा जति पनि, सरी दसैँमा जति पनि गन्ध मचिएको थियो। मैले पनि बिस्तारै बिस्तारै गर्दैछु, किनभने पसल जानुपर्छ, पसललाई पनि टाइम दिनुपर्छ, किनभने प्रोफेसन नकमाएसम्म त मास्ने मेसो हुँदैन। पहिला कमाउनु पर्यो, बल्ल त्यस पछाडि कति मास्ने हो, के मास्ने हो, केमा मास्ने हो, बल्ल डिसिजन लिनुपर्छ। अब म तपाईँलाई पछि पसलमा आए लगत्तै अब त सिजन भयो नि त जाडोको सामानहरू आउँछ बिस्तारै, बाक्लो स्वेटरहरू भयो, ज्याकेट अनि डेली युजको ब्ल्याङ्केट, ट्राउजरहरू। त्यही भएर हामीहरू सामान छान्दैछौँ। पातलो सामानहरू प्याक गरेर राखिन्छ। हाम्रो व्यापारमा त्यस्तो हुन्छ। सिजनको सामान, बेसिजनको सामान भयो पातलो सामान, त्यसलाई चाहिँ हामीले प्याक गरेर एउटा बोरामा सिलाएर आफ्नो गोदाममा जहाँ राख्ने ठाउँ हुन्छ त्यहाँ स्टक राख्ने गर्छौँ। अनि नेक्स्ट सिजनमा त्यसलाई फेरि निकाल्ने गरिन्छ अनि बेच्ने गरिन्छ। त्यही काम गर्दैछौँ हामी, सुशील र म। भान्जालाई चाहिँ सन्चो नभएर डेङ्गु भएको छ, सुशीललाई पनि ज्वरो त आएको छ, थोरै केही निको भएको छैन आज। अनि अब म सक्छु भनेपछि अनि आएको हुनु नि पनि। भान्जालाई चाहिँ सन्चो भएको छैन राम्रोसँग, त्यही भएर भान्जा आउनु भएको छैन। सुशील र म लागेर त्यही म्यानेज गर्दैछौँ। गर्मीको सामानहरू, पातलो आइटमहरू प्याक गरेर राखेर ठाउँ खाली बनाउँदैछौँ। बाक्लो सामानहरू ल्याएर, नयाँ आउँछ बाक्लो सामानहरू, जाडोको सामानहरू, त्यसलाई चाहिँ राख्नुको लागि ठाउँ बनाउँदैछौँ। यस्तै हो व्यापारी लाइफ। सामानहरू बाहिर राख बिहान, साँझ फेरि त्यो सामानलाई भित्र राख, तर मजा आउँछ व्यापारमा पनि। धेरै थरीको मान्छेहरू भेट्न पाउँछ। प्रोफेसनहरू सबै राम्रो हो नि है, आफ्नो आफ्नो तरिकाले म्यानेज गर्न जानेपछि, म्यानेज गरेपछि धेरै थरीको मान्छेहरू आउनुहुन्छ बिजनेस गर्दाखेरि लुगा किन्न। उहाँहरूसँग हामीले धेरै थरीको कुराको नलेज लिन पाउँछौँ, कसरी बोल्ने, कसरी उहाँहरूसँग डिल गर्ने, मेन्टली धेरै भन्नाले धेरै कुराहरू सर्ट गर्न सकिन्छ के मेन्टल्ली। त्यही भएर बिजनेस मलाई धेरै मनपर्छ, मलाई राम्रो लाग्छ एकदम। अर्को कुरा, आफ्नो काम जे पनि गर्नुहुन्छ आफ्नो एकदम आत्माले खुसी भएर म यो काममा एकदम खुसी छु भनेर गर्नुहोला। सबैले आफ्नो प्रोफेसन, सबैलाई दुःख त हुन्छ नै है, तर आफ्नो आत्माले खुसी भएर त्यो प्रोफेसनमा लाग्नुभयो भने, एकदम पोजिटिभ भाइब्स ल्याउनु भयो भने चाहिँ आफूलाई पनि सेटिस्फाई हुन्छ, प्रोफेसन पनि राम्रो हुन्छ।
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide.
चाहिँ मामा घर छु। सक्नु है, म गुनगुन्दै हो। म चाहिँ आन्टीलाई एउटा सानो इन्भिटेसन कार्ड बनाएर दिएको छु क्या। आन्टीले मान्नु भएको छैन क्या, उता मेरो बर्थडेमा आउने सुर्खेत आउनु होला भनेर, सँगै जाउँला भनेर हो यस्तै पेपरमा लेखेर दिएको छु। अनि त्यसको कभर पनि बनाएर दिइसकेँ, पकेटमा हालिदिइसकेँ होइन। सब रेडी छ, दिन मात्र बाँकी छ, त्यही हेर्न। अनि यो चाहिँ मेरो भाइ, हाई गरिदेऊ।
Hi
everyone. So let's go. यो चाहिँ मेरो मामा घर, म चाहिँ मामा घर नै छु।
नै लामो पनि नहुने, बिचको कपाललाई त काटेकै ठिक, छोटो बनाएकै ठिक रहेछ के।
गर्नु पढ्नु।
इन्भिटेसन कार्ड अरे, उसको इन्भिटेसन देखियो नि के।
खोल्नु न माथिबाट।
यसरी मी।
ओपन।
Open me. यता मुखी खोल्ने कि उता मुखी? You are invited to birthday party to celebrate Harshika is turning 11 अरे।
आउनुहुन्छ कि नै?
आउँछु।
हजुर आउनुहुन्छ कि नै?
आउन त।
हजुरलाई नै हो। आउनुहुन्छ कि नै?
आउन।
यो हजुरलाई नै हो। त्यहाँ हेर्नु पछाडि के लेखेको
हो के, हो, अघि नै तपाईँलाई तँलाई के स्पेसल होला के?
के अरे टु नै होइन, त्यहाँ पछाडि लेखेको छु टु गौतम फ्यामिली भनेर।
ए, त्यो मैले फालेँ है, राख्नु
अनि हजुरलाई पनि हो कि नै?
होइन, खै त मलाई इन्भिटेसन।
त्यहाँमा टु गौतम फ्यामिली छ त। अनि गौतम हजुर होइन? त आउँछस् कि नै? त आउँछस् कि नै?
Look at us, guys.